यो देशमा माओवादी पार्टी तपाईँ हाम्रो गाउँघरमा आउँथ्यो, त्यो पार्टीले धेरै सपनाहरू देखाउँथ्यो। ती सपनाहरू साकार भए वा भएनन्, तपाईँ हाम्रो बिचमा अहिले धेरै प्रश्नहरू छन्। यही बिचबाट तपाईँहरूले मञ्चमा प्रमुख अतिथि देख्नुभयो भने त्यही माओवादी पार्टीको हुनुहुन्छ। तपाईँहरूले पनि फेरि मलाई हिजोको माओवादी भनेरै चिन्नुहुन्छ। तपाईँहरूको भाइ छोरा बाबु म सबै पनि हो, तर एउटा नेपालको विडम्बना तपाईँ हामीले नसोचेको भयो, नसोचेको भए पनि नराम्रा कुरा भए पनि राम्रो मान्नलाई सुन्नै पर्यो, अथवा राम्रो कुरालाई नमान्नलाई पनि सुन्नै पर्यो। हामी सुन्नलाई सहभागी छौँ। अब तपाईँ हामी सबै मञ्चमा छौँ। अब एउटा रमाइलो कुरा तपाईँहरूलाई सुनाउनै पर्यो। अब यो मञ्चमा प्रमुख अतिथि भएको पार्टी सरकारमा छ अहिले। यो पार्टी सरकारमा हुँदै गर्दाखेरि नेपालको इतिहासमा 2006 साल वरिपरि दुईवटा पार्टी जन्मिएका थिए, नेपाली काङ्ग्रेस र एउटा कम्युनिस्ट भन्ने जन्मिएको थियो। एउटा विश्वप्रसाद कोइरालाले भारतमै पार्टी बनाए। त्यो किन उनले भारतमा पार्टी बनाए, एउटा तपाईँ हामी सबैले बुझ्न जरुरी छ यो कुरा जस्तो मलाई लागेर मैले भने। अर्को पार्टी पनि भारतमै गठन भयो, त्यसलाई पुष्पलालले नेतृत्व गरेका थिए। अब भारतमा पार्टी बनाउनु पर्ने, राजनीति गर्नुपर्ने नेपालको लागि। अब तपाईँ हामी यहाँ सबै छौँ, तपाईँहरूले यो के कुरा गर्यो, अब यो आवश्यकै छैन पनि भन्न सक्नुहोला, तर मैले जायज कुरा मलाई लागेको गर्दैछु। तपाईँहरूको घर दैलोमा माओवादी पार्टी आउँदै गर्दा, विस्तार हुँदै गर्दा मलाई यहाँबाट पठाइयो र म पार्टीकै योजनामा यहीँबाट गण्डक क्षेत्र गएँ। म अहिले पनि फर्केर आएको छैन। हामी एक थरी माओवादी परिएछ, अर्को माओवादी पार्टी तपाईँहरूकहाँ फेरि आएर चुनाव जितेर फेरि अहिले प्रमुख अतिथि हुनुहुन्छ। कुरा त मिलेन, म पनि माओवादी, उहाँ पनि माओवादी। अब यस्तो किन भयो, यो विषयमा थोरै हामीले सायद कुराकानी गर्नुपर्छ जस्तो लाग्छ। सरी, यो मलाई अलिक स्वास्थ्यमा समस्या छ। अब यति कुरा गर्दै गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँलाई जिज्ञासा छ, यो एउटै माओवादी दुईवटा किन मञ्चमा आयो आज? अब यता काङ्ग्रेस पनि बोले, एमाले पनि बोल्नुभयो, राप्रपा पनि बोल्नुभयो। सुरुमा यही गाउँमा भोट माग्न आउँदाको सायद मलाई अवस्था राम्रोसँग ज्ञान छ। हामी कसरी राप्रपा भयौँ, कसरी काङ्ग्रेस भयौँ, कसरी एमाले भयौँ, पछि कसरी माओवादी भयौँ। तर अब फेरि विप्लव त हुनै पर्नेछ। फेरि अब विप्लव हुने बेला आएछ भन्ने पनि यो सबैको कुराकानी सुन्दै गर्दाखेरि मलाई त्यो महसुस भयो। खानेपानीलाई बजेट आउँदो रहेछ, पानी त आउँदो रहेछ, फेरि निर्माण पनि हुँदो रहेछ, धारा पनि बन्दा रहेछन्, तर पानी त झर्दो रहन्छ। अब यो सरकारले काम गरेनछ भने विप्लवले बनाएको सरकार त चाहिनै पर्यो नि। अब यो सरकारले कारबाही गरे गर्छ, अब नगरे त चाहिहाल्यो। तपाईँहरू हामी कहाँ हुनुहोला? फेरि हाम्रो अध्यक्षज्यूले भन्नुहोला हाम्रो अगाडि ठुला कुरा गर्ने, अब गर्न त परिहाल्यो नि पार्टी बनाएपछि। अब मैले सुन्छु, मलाई अनौठो लाग्छ, देवताको मन्दिरलाई पैसा छुट्टिन्छ, अन्तका कुरा सुन्नुहोस् कि त्यहाँ काम हुन्छ, म जहाँ छु फोन त्यहीँ जान्छ कि होइन, बजेट आएको थियो अरे, खर्चहरू त कामै नगरेर भयो, अथवा काम कति गर्यो त्यो थाहै हुँदैन भन्छन् कि। त्यो जनताको जनगुनासो हो। को कोले काम गर्नुभयो त्यो तपाईँहरूलाई थाहा होला, त्यो त हाम्रो आन्तरिक कुरा भयो। अब हाम्रो एकजना दिपबहादुर अङ्कल हुनुहुन्छ, उहाँलाई समितिमा बनाउने भनेर आयो, उहाँलाई समितिमा राख्नुपर्ने नाम किन आयो त भन्दाखेरि सायद त्यो हाम्रै खाँचो भएर आयो कि सायद जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्ने भनेर त बजेट दिनुभएको छैन।
त्यो भ्रष्टाचार गर्ने कसले हो त भन्दा काम गर्नेले हो। अब काम गर्नेलाई यति पैसा बचाएर दियो उहाँहरूले भन्नुभएको छ भने तपाईँहरूले छानबिन गर्नुहोस्, होइन भने त त्यसैलाई कारवाही गर्नु पर्यो नि। त्यसलाई कारवाही कसले गर्ने भन्ने कुरा आयो। जनताले अथोरिटी दिएको अथवा सर्वे सर्वा बनाएको स्थानीय सरकार बनेको अथवा 18,000 मान्छेको हताहती भएर रगतले लतपतिएको यो टिका पनि हो। अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ यहाँ, उहाँहरूले कारवाही गर्नु भएन भने म तपाईँहरूलाई फेरि भन्छु, तपाईँहरू विप्लव खोज्दै जानुहोला, ती मान्छेहरूलाई कारवाही गर्नुपर्छ। हाम्रो गाउँघरमा यस्ता कुराहरू सुन्न हामीले सायद नपाउँदा नै राम्रो हुन्छ। म यो विषयमा कुरा यति गरेँ। अब बाँकी रह्यो, अब काङ्ग्रेस बीपी कोइरालाले भारतमा बनायो भने मैले, एमाले पनि भारतमै बनायो भने अहिलेको जुन माओवादी पार्टी किन विभाजित भयो र हामी विप्लव किन भयौँ? अब यहाँ त विप्लव प्रतिनिधि भनेर बोलाइयो मलाई। अब हुन त अब त्यो ठुलै पार्टी छ, हाम्रो नेकपा सानै छ, सानै हुन्छ कि फेरि त्यो खुर्सानी तपाईँहरूले हेर्नु भने त्यो सानै हुन्छ, त्यो जिरे खुर्सानी झन् सानो हुन्छ, तर माचिसको तिल्ली हेर्नु भने त्यो पनि सानै हुन्छ। तर कुनै पनि ठुलो कुरा सानोबाट नै सुरु हुन्छ। डबल नेकपा छ, उहाँहरूको ठुलै छ, सरकार पनि ठुलै छ। अब अहिले देख्नुभयो भने सबै ठुलै भइराखेको छ कि हाम्रो। तपाईँ टाढा नजानुहोस्, यहाँको जनतालाई त यहीँको कुरा गर्नु पर्यो। एडिबीको पानीलाई पुनर्मर्मत भनेर आयो कि मर्मत भनेपछि त योभन्दा राम्रो पानी आउनु पर्ने हो कि होइन? यहाँ त रमाइलो कुरा के छ भन्नुहुन्छ भने अध्यक्ष चाहिँ निर्माण समितिको बाउ छन् रे, उनकी छोरी कोषाध्यक्ष छन् रे, उनी आएछन् कि छैनन् मलाई थाहा छैन। बाउ छोरी मिलेर पैसा खाने पानी हो यो बजेट हो यो प्रदेशको। तपाईँ राम्रोसँग सोच्नुहोस्, तपाईँहरूले भन्नुहोस्, उनको छोरीलाई कोषाध्यक्ष राख्ने भने त्यो अधिकार कसले दियो? त्यो अधिकार जनताले दिए? यदि जनताले दिएको भने जनताले कारबाही गर्न पाउनुपर्छ, होइन भने त्यो अधिकार जसले दिएको उसले कारबाही गर्नुपर्छ, त्यसले नगरे अर्को निकाले पनि त्यसलाई कारबाही गर्नुपर्छ, जनताले पानी खान पाउनुपर्छ। एउटै एक सूत्रे मागे। यस्तो कुरामा यो हुन्छ भन्ने कुरा त हामीलाई उहिले थाहा थियो नि। हाम्रो रुमाई गाउँको प्रचण्डले भन्नु भएन त 15-20 वर्षमा के गाउँ गाउँमा बाटो पुग्छन्, खानेपानी पनि पुग्छ, स्कुलमा केही सुधार हुन्छ, हामीले गर्न सकिने यति हो कमरेड, योभन्दा सकिँदैन। अर्को शक्तिले कोही गर्ने आएछ भने उसले क्रान्ति गर्ला, त्यो त प्रचण्डले हामीसँगै भनेको कुरा हो नि, यो के नयाँ कुरा भयो? यति मात्रै हो। तपाईँहरूलाई म थोरै के कुरा मात्रै गर्न चाहन्छु भने यो सरकारबाट यदि तपाईँहरूले आशा गर्नुभएको छ भने 1.5 वर्ष वरिपरि छ चुनाव आउनु। यो 1.5 वर्षको सन्दर्भमा पहिलो कुरा तपाईँहरूले रोल्पालाई बुझ्नुहोस्, रोल्पा कुन पार्टीको बलियो छ, केन्द्रमा कुन नेता हुन्छ। सेकेन्डमा चाहिँ तपाईँहरूले हेर्नुहोस् कुन पार्टीलाई हामीले भोट दिँदा राम्रो हुन्छ, तेस्रोमा हेर्नुहोस् कुन व्यक्तिलाई दिँदा राम्रो हुन्छ। तपाईँहरूले हेर्दै हेर्दै जानुहोला। मैले त अहिलेसम्म एउटा भोट दिएको छैन, तपाईँहरूले भोट दिई दिई हैरान भइसक्नुभयो। तपाईँहरूले जे अपेक्षा गरेर भोट दिनुभयो त्यो अहिलेसम्म भएन। हाम्रो वीरबहादुर कमरेड हुनुहुन्छ, माथि अनन्त दाईले उहाँको इज्जत राख्दै जस्तो देख्छु कि मैले। गाउँपालिका अध्यक्षहरू, नगरका मेयरहरू हालत खराब भएको छ अहिले। उनले के भन्छन् भन्नुहुन्छ भने चुनाव जितेर हामी आइयो कमरेड, यो त अर्कै रहेछ, हामीले भने जस्तो रहेनछ, यहाँ त पैसा उतैबाट छुट्याइदिनु पर्ने, उतैबाट खातामा राखिदिनु पर्ने, त्यसपछि विकास त 50% होइन एक पाउ पनि हुन्न भन्छन् कि तिनीहरूले। कस्तो व्यवस्था हो यो, कस्तो सिस्टम हो यो? त्यसकारण अहिले मैले के देख्छु भन्नुहुन्छ भने हाम्रो गाउँमा यतिको यसलाई भएकै मान्नु पर्यो। के मान्नु पर्यो भन्नुहुन्छ भने शिक्षक पनि कम्तीमा मेरो कुराकानी भएको थियो आज बिहान, शिक्षक चाहिँ हामीले जिम्मा लिएका छौँ अथवा सरकारले लिएको छ।
विद्युत पनि यहाँ हामीले ल्याइदियौँ, खानेपानी पनि अलिअलि गडबड भएको छ अरे, मैले सुनेको छु कमरेड। अब 1.5-2 वर्ष पहिला चुनाव जित्दा त गएर हानिहालौँ कि जस्तो लाग्थ्यो, अब त्यो हान्न हुँदो रहेछ भन्ने जस्तो लाग्छ, त्यहीँनिर बिग्रिएछ कि म हानिहाल्छु नभने त्यसले पैसा खान छोड्दैन। अध्यक्ष कमरेड यो कुरा बुझ्नु होला, म तँलाई हानिहाल्छु नत्र भने राम्रो काम गर भन्नु भएन भने त्यसले कामै गर्दैन कि। अब हाम्रो यो तपाईँहरू जनसमुदायहरूले धेरै कुरा राख्नुभयो क्या, हाम्रो अग्रजहरूले समाजसेवीहरूले कुरा राख्नुभयो, सबै जोड्नुहुन्छ, पानी जोड्नुहुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो गाउँको त अहिलेको जुन इस्टिमेट छ नि, इस्टिमेट भने बुझ्नुहुन्छ नि, त्यो इस्टिमेटमा हाम्रो गाउँ नै यिनीहरूले राखेका छैनन् कि, मान्नुहुन्छ तपाईँहरू? हाम्रो अध्यक्षले कहाँबाट यहाँ त्यो धनबहादुरलाई कारवाही गर्न सक्नुहुन्छ? सम्भव छ त्यो कुरा? मसँग धनबहादुरजीले के भन्नुभयो भने तपाईँहरूको गाउँले मुद्दा दिने भनेको छ अरे, तपाईँहरूको गाउँले मुद्दा दियो भने केही गर्दैन चाहिँ, पैसा चाहिँ फर्चर भइसक्यो, तपाईँहरूको गाउँमा 3वटा धारा दिने हो, बनाइदिने हो ट्याङ्की भन्नु होला, अरू काम सब सिद्धियो भनिदिनु भयो कि उहाँले मसँग। अब तपाईँहरू पानी खानुहुन्छ? अब एउटा हाम्रो हरिबार जेठानले भन्नुहुन्थ्यो, एउटा ग्वाला जाने प्राविधिक आएछ, त्यो पढेर आएको कि कहाँको कलेजले पढायो अथवा कुन देश पढेको भन्नुभएको थियो उहाँले। अब त्यसले माथि सुकिदह जाने पानी, अब त्यो पानी चढ्दैन अरे कि माथि, त्यो पानी माथि चढ्दैन भने कि त्यताको बन्द गरेर यता आउने भयो, कि भने यताको बन्द गरेर उता जाने भयो, कि भने सुकिदहका देउताले बिगारे भन्नु पर्यो। कुरा त यही हो नि, सुकिदहका देउताले बिगारे भन्ने हो भने हामी कसैलाई बिगारेका छैनन्, बिगार्ने मान्छेले नै हो। मान्छेले बिगार्ने कस्तो प्राविधिक होला त्यहाँ भन्नुहोस् त, कति गैर जिम्मेवार होलान् तिनीहरू। तपाईँ हामी घर कर तिर्दाखेरि कति चाँडो आत्तिएर हामी शुक्रबार झर्छौँ भन्नुहोस् त। पहिला झाँक्री सल्लाह जान्थ्यौँ हामी, हाम्रो दिपेन्द्र मामालाई जहाँ हुनुहुन्छ खोजेर तिर्थ्यौँ हामीले। जनताको खुन पसिनाबाट आर्जित धन सम्पत्ति यति मजाले लुट्न पाइन्छ? लुटेराहरूको सरकार जस्तो के अध्यक्ष पो लुटेर होइन त, उपाध्यक्ष पो होइन त। इतिहासको सबभन्दा भ्रष्ट, यो नेपालको इतिहासमा सबभन्दा भ्रष्ट सरकार यो देखिन्छ अहिले। अब तपाईँहरू भन्नुहोस् त कसरी सकिन्छ? यो सम्भव छैन। हाम्रो पार्टीले यही देखेर अर्को पार्टी बनायो। तपाईँहरूले हेर्नुहोस्, प्रचण्डले सबै कुरा बुझाए। गिरिजा बाबुले भन्थे अरे के यत्रो पैसा किन दिने गिरिजा बाबु भनेर भन्छन् कि काङ्ग्रेसका केन्द्रीय नेताहरूले क्यान्टोनमेन्टमा सेना पाल्न अलि दिनुपर्छ, पैसा दिएपछि त मान्छे त्यहीँ सिद्धिहाल्छ, त्यसपछि पछि पार्टी त हाम्रै त हुन्छ नि, पार्टी नभए व्यवस्था त हुन्छ नि भन्थ्यो अरे कि गिरिजाले। गिरिजा मरे, काङ्ग्रेसै मरे जस्तो छ अहिले। प्रतिपक्षको भूमिका खेल्न सकेको छ अहिले देशमा। एकलौटी भ्रष्टाचार, एकलौटी दलाली, एकलौटी कमिसन खोरहरू, एकलौटी तपाईँ हामीलाई खान दिन्छन्, गर्न दिन्छन्? यस्तो स्थितिमा देश पुग्यो। माओवादी पार्टीले एउटै मात्र शक्ति माओवादीबाट अपेक्षा गरेको थियो। माओवादी पार्टी त्यही खाने ठाउँमा मिलेर बस्न गएपछि सबै कुरा बिग्रियो भन्ने हाम्रो निष्कर्ष हो। तपाईँहरूलाई मैले भन्थेँ नि, भोट हाल्नु नजानुहोस्। मैले त तपाईँहरूलाई भने पनि भोट हाल्नु नजानुहोस्, केही हुनेवाला छैन। भयो के, हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ क्या अहिले, हाम्रो वर्षमान दाई। वर्षमान दाई ऊर्जा मन्त्री भएको हुनाले रोल्पाभरि बिजुली बल्न पर्ने अरे। केपी ओली प्रधानमन्त्री भएको हुनाले सबैभन्दा अग्लो टावर झापामा बन्नुपर्ने अरे। अब अरू देशका जनताहरू भोलि विद्रोही होलान् कि नहोलान्, यिनको बुद्धि हेर्नुहोस् त। रोल्पामा विकास गर्दैमा अन्तकाले विद्रोह गर्दैनन्? यस्तो बुद्धि छैन शासकहरूको। त्यसकारण म त उहाँहरूलाई भन्छु, कसरी सहनु भएको छ, कसरी मोटाउनु भएको छ। म त उहाँलाई मैले धन्यवादै दिएँ कि आज बिहानै मैले देखेँ गाडीबाट झरेको यस्तो व्यवस्था छ हेर्नुहोस्। यो व्यवस्थामा मोटाउने मान्छेलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। यति काम नलाग्ने व्यवस्था छ। जनताले आज मैले अचम्म माने, आज यहाँ हामीले हिजो एउटा कार्यक्रमको बारेमा छलफल गऱ्यौँ। हाम्रो गाउँ यति पछाडि छ कि हामीले कार्यक्रम सेड्युल पनि बनाउन जानेनौँ। आज आएर पुरै नयाँ चेन्ज भयो।
यो व्यवस्थामा काम गर्ने साथीहरू र हाम्रो बारेमा धेरै कुरा अन्तर रहेछ, यो कुरा पनि मलाई महसुस भयो। अब थोरै कुरा म तपाईँहरूसँग के गर्न चाहन्छु भने आउँदो चुनावमा सरसल्लाह गरौँला, 12-15 महिना छ, सबै पार्टीका छौँ यो गाउँमा, त्यो केही भएन, अब मन त हुन पाइयो, तर सल्लाह गर्नै पर्दो रहेछ, यो बारेमा सल्लाह गरौँ। अब मेरो धेरै माग छैनन्, जनताबाट तपाईँहरूसँग छलफल गर्दाखेरि मैले देखेको तीनवटा विषय हो यो गाउँको मुख्य समस्या। एउटा शिक्षाको कुरा छ। शिक्षाको कुरा गर्दाखेरि हामीले स्कुल एकदम रमाई र बडमेलाको लागि भनेर त्यहाँ बनाइएको हो, एकदम टाढा भयो, तर गाउँ पनि उता बन्दैछ, त्यसलाई सार्ने कुरा मैले गरेँ होइन, तर त्यो एकदम अपाइमा र एकदम नराम्रो ठाउँमा भएको हुनाले त्यसको एउटा फिल्ड पनि छैन, एउटा राम्रो भवन बनाम निर्माण गरौँ त्यो पनि सम्भावना छैन, सारौँ भने पनि विवाद हुने होला। एउटा समस्या हाम्रो यसलाई छ र यसलाई हामीले अलिकति माथि सरकारसँग पनि छलफल गर्ने, तर जनताले पनि छलफल गर्ने र यसको हल कसरी हुन्छ यो विषयमा हामीले एउटा सोच्नु पर्ने देख्छु। अर्को खानेपानीको कुरा धेरै नगरौँ, यति भए धेरै हुन्छ। अब यो जहाँसम्म विद्युत लाइनको कुरा छ, यो दुईवटा तार भएको विद्युत त हाम्रै छ अध्यक्ष कमरेड, ए भूपाल कमरेडको गाउँतिरबाट ल्याएको। अब यो हामीलाई किन चाहियो दुईवटा लहरा ताएको? अब फलामको पोल फलामकै छ हाम्रो। अब त्यो काठकोमा काठै हामीले गुजारै गरेका छौँ, हामीलाई त्यो चाहियो पनि भनेका छैनौँ, तर हामीलाई थ्री फेस लाइन यो पनेरा चौरसम्म चाहियो। सबैले यो माग गर्नुहोस् त। यत्रो रगत बगाएर ऊर्जा मन्त्री हामीले पाउने माओवादी रोल्पाको थलो युद्धभूमि भनेको नाताले तिनले ऊर्जा मन्त्री पाएका हुन् हाम्रा दाइले। फेरि ऊर्जा मन्त्री हाम्रो हुने रोल्पाको, हाम्रो पनेरा चौरसम्म दुईटा लहर आउने, यो त पहिले छँदैछ, हामीलाई किन चाहिएको थियो? मेरो पनि विशेष माग के हुन्छ भने पनेरा चौरसम्म यहाँसम्म मात्रै हो, थ्री फेस लाइन यो गाउँलाई आवश्यकता हो, किनकि विद्युतीकरण हामीले भयो भने हामीले धेरै कुराहरू गर्न सक्छौँ। विकासको पूर्वाधार मध्येको सबैभन्दा पहिलो खुट्किलो बाटो हो, दोस्रो बिजुली नै हो। जीवन स्तरलाई उकास्नुपर्छ भने हामी कृषि गरेर बाँच्ने मान्छे, खानेपानी नै हामीलाई चाहिन्छ। त्यस अर्थमा थ्री फेस लाइन यहाँसम्म। शिक्षाको बारेमा हामी गाउँमै मिलाउँछौँ। सडकको विषयमा अब अलिकति हामीलाई लागेको के हो भने उहाँले वचन पनि दिनुभएको छ तपाईँहरूको सामु, मैले 9वटै वडालाई गाउँपालिकासँग मेरो जोड्ने प्लानिङ छ भनेर उहाँले मसँग पनि भन्नुभएको थियो। त्यस अर्थमा कुन समिति बनाउने कस्तो बनाउने त्यो हामी पनि सल्लाह गरौँला। तर बाटोको बारेमा तपाईँहरू हामी अहिले धेरै जम्मा छौँ, मैले देखिरहेको छु। यो गाउँको उपल्लो गाउँ र तल्लो गाउँ भन्ने चाहिँ हामी सबै जम्मा छौँ। हामीले बुझ्ने कुरा के छ भन्नुहुन्छ भने हाम्रा बारीहरू भत्काउँदाखेरि हामीले एउटा सहमति गरेका थियौँ। एउटा सहमति हामीले के गर्यौँ भने हामीले मरेको मोरो भन्ने चलन छ यहाँ, त्यो मुर्दाहरूलाई चाहिँ हामीले यही बाटो हिँडाल्छौँ। हामीले यही बाटो हिँडाल्ने भएको हुनाले मरेको घरसम्म यही बाटो लैजानुपर्छ भन्ने सहमति भयो र हामीले बाटोलाई त्यहाँसम्म पुर्यायौँ। अब यो बाटो यहाँ पुर्याउँ, कसरी पुर्यायौँ त्यो थोरै कुरा गरौँला, धेरै गर्न परेन। तर त्यो बाटो त्यहाँसम्म पुर्याइसकेपछि यो त तेर्सो थियो बाटो, यो ठिकै भयो होला। अब मराको घरबाट सिधै माछामूल जाने गाडी अहिलेसम्म बनेको छैन। अब नबनेपछि त बाटो कताबाट लिने भन्ने त आइहाल्यो फेरि। अब बाटो कताबाट लिँदा राम्रो हुन्छ, यो गाउँले राम्रोसँग एउटा सहमति जुटाउन आवश्यक छ। सबभन्दा पहिला बाटोलाई फेरो भन्नु हुँदैन। मान्छेलाई पो बाटो फेरो हुन्छ त, बाइकलाई बटार्दै दौडिन्छ, गाडीलाई जति खुट्टाले दबायो त्यति भाग्छ। हामीलाई राम्रो बाटो चाहियो, हामीलाई छोटो बाटो चाहिएन। एकदम जनधनको क्षति कम हुने बाटो हामीलाई चाहियो। भोलि गाडी एक्सिडेन्ट भयो, हाम्रो यही घरको अङ्कल, मैले नाम लिइहालेँ, यही चौरमा कति रमाइलो गर्थ्यौँ हामीले। अब उहाँ अहिले हाम्रो सामु हुनुहुन्न, 2-3 महिना पहिला बित्नुभयो। उहाँ कसरी बित्नुभयो तपाईँ हामीले जानेका छौँ, दुःख पनि छ हामीलाई। तर बाटो हामीले हाम्रो जबरजस्तीले नराम्रो बाटो बनायौँ भने त्यहाँबाट हुने घटनाको भोलि जिम्मा कसले लिने? सजिलो कुरा होइन यो। त्यसकारण राम्रो प्राविधिक हामीले माग गर्ने, हामीले एउटा सहमति बनाउने, सहमति जुटाइसकेपछि मात्रै हामीले समिति गठन गर्ने। समिति गठन गरिसकेपछि त्यो समितिले त त्यही जता बाटो भन्छ त्यतै बाटो लिने हो। त्यस अर्थमा मेरो तपाईँहरूलाई सुझाव पनि यो छ। अब माथिल्लो गाउँले सबै इष्ट र माउली हुनुहुन्छ, तल हामी सबै गाउँघर भइहाल्यौँ, हामी नमिल्नु पर्ने कारण पनि केही छैन। यसको बारेमा यसरी जाँदा राम्रो होला जस्तो मलाई लाग्छ। अब बाँकी रह्यो हाम्रो कुरा के भन्नुहुन्छ भने फेरि म लामो कुरा गर्दिनँ। अब दसैँ र तिहारको उपलक्ष्यमा अथवा यो पावन अवसरमा भनेको रहेछ, मैले माथि पढेँ। अब यो कार्यक्रमको आयोजना गरियो, म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण सबै आइदिनु भयो। भाइ उहाँहरूले निमन्त्रणा गर्नुभएछ, मलाई थाहा थिएन। तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ साइनो अनुसार सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले राप्रपा नभोगेको होइन, काङ्ग्रेस नभोगेको होइन, एमाले नभोगेको पार्टी पनि होइन। अहिले आएको डबल नेकपा भने पनि माओवादी पार्टी हामीले भोगिसक्यौँ। अब योभन्दा बाहिर उहाँहरू सबै जसले जितेर गए पनि एउटै कुर्सीमा, उही कुर्सीमा बस्ने र काम उही गर्ने। कसैले म राम्रो काम गर्छु भन्नुभएछ भने तपाईँ सब टेस्टेड हो, सब फेलर हो। तपाईँहरूले यहाँ जनतालाई ढाँट्ने कुरा मात्रै हुने, ढाँट्ने कुरा धेरै दिन टिक्दैन। यो कुरा धेरै नगर्नु होला। म तपाईँहरूलाई सुझाव दिन्छु। तपाईँहरू मञ्चमा हुनुहुन्छ, मभन्दा पछि पनि बोल्न आउँदै हुनुहुन्छ, तपाईँहरू बोल्नु होला, म धेरै सहन सक्ने पात्रमध्येको पनि पर्छु। म तपाईँहरूले भन्दैमा धेरै म रिसाइहाल्ने मान्छे व्यक्ति पनि होइन म। तर तपाईँहरू सब फेलर हो, तपाईँहरू सब टेस्टेड भइसकेका हो। जनताका समस्याको बारेमा, देशको समस्याको बारेमा अहिले तपाईँहरूलाई थाहा छ शिक्षा भनेको कस्तो चिज हो। आइएससी एजी क्लियर गरेर आएको भाइ, इन्टर क्लियर गरेको मेरो भाइ माउली भाइ, तपाईँहरूले देख्नु भएको छ नि, सब पढे लेखेको धेरै ठुलो जनशक्ति छ। तर हामीलाई उभिएर बोल्दा काम नआउँछ कि। अब धामी झाँक्री काम छन् नि, तिनीहरूलाई त देउताले कमाए, तर हामीलाई उठ्न पऱ्यो भने काम छैन। हामी कामेको देखेपछि जो जितेर आए पनि त हामीलाई देखेर गइसक्यो नि, त्यसलाई हामीलाई टेर छ। अब जनता सबैभन्दा माथि हुन आवश्यक हुँदो रहेछ कि। जहिलेसम्म जनता एकजुट हुँदैनौँ नि हामी, त्यहिलेसम्म कसैले जिते पनि केही हुने देखिएन। यो मेरो राजनीतिक एउटा अनुभव हो। त्यस अर्थमा म तपाईँलाई के भन्छु भने सबै पार्टी तपाईँहरू आफ्नै ठिकै छ हुनुहोस्, तर तपाईँहरूले नढाँट्नुहोस्। म तपाईँलाई सुझाव दिन्छु, एकचोटि हेर्नुहोस्, राति हाम्रो प्रभात पछि त फाजु साइनो भयो, प्रभातहरू यहीँ आउनुभयो। मेरो घर त्यही थियो, म त्यहाँ बसेको थिएँ। मैले रेडियो सुन्थेँ सानैदेखि, मैले घटनाक्रम सुनिरहेको थिएँ। प्रभात आउनुभयो, प्रभात आएर चाहिँ यो घरमा को हुनुहुन्छ भन्नुभयो, म छु भने। अरे म बोलिनँ। यो माथितिरको हाम्रो, हामी त टोके मामा भन्छौँ, हाम्रो मामा हुनुहुन्छ माथितिर, हिरालाल मामा होइन, हिरालाल मामालाई ल्याएर उहाँहरू आउनु भएको रहेछ। त्यसपछि मेरो कोठामा गइसकेपछि बाहिरै सुत्थेँ म निस्किएँ। यहाँका सबैलाई बोलाइदिनु पऱ्यो, हामीले एउटा कुरा गर्नु छ भन्नुभयो। तपाईँहरूको हामी माओवादी पनि भन्नुभयो, मेरो चिन्जानै थिएन। पछि सबैलाई हामीले बोलायौँ, यहीँनिर भाषण गर्नुभयो। भोट हाल्न गएपछि राम्रो हुँदैन, जो चुनाव लड्छ त्यसलाई चुनाव जिते पनि छोडिदिन्न, बाटोमा बम हुन सक्छ नजानु होला भन्नुभयो। यहाँ त पऱ्यो अप्ठ्यारो, गर्ने के हो? त्यसपछि सबैको बिचमा छलफल चल्यो। छलफल चलिसकेपछि होइन सरकारले भोलि हामीलाई त जसरी पनि ठिक पारिहाल्छ, हामी भोट हाल्न जानुपर्छ भन्ने निष्कर्ष भयो। त्यो निष्कर्षमा पुगेपछि सबै जनता भोट हाल्न गए। तर यो देशमा 20 वर्ष चुनाव भएन। माओवादीले यो देशमा नजित्दासम्म चुनावै भएन। यो भन्दै गर्दा तपाईँहरूले के बुझ्नु पर्यो भने अबको चुनावको कुरा छ नि यहाँ, अबको चुनाव सजिलै नहुन पनि सक्छ। फेरि यति भन्दै गर्दा यहाँ पुलिस आउलान्, यहाँ पठाइएला बोलाइएला, त्यो पनि कोही परवाह छैन। म भित्र गएर सबै जानेर आइसकेँ। मलाई 10वटा मुद्दा छन्, 9-10वटा हिरासतमा बसेँ, 2टा जेलमा बसेँ। यो यति भए चाहिँ मैले अब त्यहाँभित्र सबै पचाइसकेँ। म कमजोर पनि भएको छु पोहोर परार भन्दा, यति भए चाहिँ मैले जानिसकेँ। त्यसकारण म राम्रोसँग जनताको सरकार भएको कारणले म सम्मान गर्छु। हाम्रो कमरेडहरू हुनुहुन्छ, तपाईँहरू जनताको इच्छा आकाङ्क्षालाई सायद यहाँ आएको छ अगाडि, तपाईँहरूको अगाडि आएको छ, नोट पनि गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्। जनताले भोलि बाटोमा बम छ अरे भने पनि गइहालेर तपाईँहरूलाई जिताउन सक्नुहुन्छ। त्यसरी काम गर्नुहोस्, मेरो शुभकामना। यो कार्यक्रमको सन्दर्भमा तपाईँहरू सबै राजनीतिक पार्टीहरूलाई मैले सुझाव दिइहालेँ, जनतालाई ढाँट्ने काम छोडिदिनु होला। अब बाँकी रह्यो 20 वर्षपछि वीरबहादुर कमरेडले जिते जस्तै तपाईँहरूका समस्याहरू समाधान भएनछन् भने विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको ढिँडो आटो खाएको, तपाईँहरूलाई दुःख दिएको अहिले पनि नबिर्सिएका मान्छेहरू हामी यहीँ छौँ। सायद उहाँहरूले पनि बिर्सिनु त भएको छैन होला, तर हामीले बिर्सिएका छैनौँ। एकचोटि यो संसदीय व्यवस्था अथवा यो दलालहरूको व्यवस्था, यो भ्रष्टहरूको व्यवस्था, यसलाई नफालेसम्म तपाईँ हाम्रा सपना साकार हुने छैनन्। यो विजय दशमीको छठ पर्वको उपलक्ष्यमा सबै आम जनसमुदायहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै तपाईँहरूको बिचमा म र हाम्रो पार्टी सदैव रहनेछ। म यही प्रतिबद्धता जाहेर गर्दै गलत गरेका पात्रहरू, व्यवस्थाहरूलाई नछोड्ने पुनः तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म नझुक्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।